गुड मर्निङ एभ्रिवान है। आज यो सानो प्रेस कन्फरेन्सको मुख्य कारण चाहिँ हाम्रो जुन चाहिँ फिटनेसमा जुन चाहिँ नेसनल बडी बिल्डिङ, तपाईँको मेन फिजिक, वुमेन फिजिक च्याम्पियनसिप जुन चाहिँ गोवामा हुन गइरहेको छ आगामी 15 र 16 डिसेम्बर 2021मा। त्यसको रिगार्डिङ हाम्रो सेलेक्सन रम्फूको बडी भाइब जिम एन्ड फिटनेसमा हामीले गरेको थियौँ लास्ट स्याटरडे। र त्यसमा हामीले 24 जनामा चाहिँ हामीले अहिले लिस्ट आउट गर्दाखेरि चाहिँ तपाईँको छजना चाहिँ हामीले त्यहाँनिर सक्षम पाएका छौँ, जो चाहिँ अब नेसनलमा जाने खालको है बडी उहाँहरूको चाहिँ अब रहेछ भनेर चाहिँ अब मलाई लाग्यो। त्यसरी मैले नै उहाँहरूलाई छनौट गरेर चाहिँ अब लानेवाला छु। र यो चाहिँ तपाईँको National Body Building Men Physique, Women Physique Championship हो, जो चाहिँ वर्ल्ड फिटनेस फेडरेसन इन्डिया र वर्ल्ड फिटनेस फेडरेसन वर्ल्डको उसमा तपाईँको एफिलिएसनमा गराउँदैछ है। र यसमा चाहिँ तपाईँको जुन चाहिँ कम्पिटिसन हुन्छ, यो चाहिँ सी बिचमा हुन्छ, गोवाको सी बिचमा हुन्छ। र यसमा तपाईँको धेरै क्याटेगोरिजहरू हुन्छ र एउटा यो कम्प्लिट एउटा नेसनल च्याम्पियनसिप हो है। र यसमा हामीले अब योपालि चाहिँ हामीले स्पोर्ट्सलाई पनि एउटा इन्टिमेसन जस्तो दिएर, उहाँहरूलाई पनि एउटा हामीले लेटर दिएर, उहाँहरूलाई पनि एउटा इन्फर्मेसन दिएर हामी जाने हामीले निर्णय लिएको छौँ। र जतिजना पनि एथलिटहरू जानुहुँदैछ, सबैजना प्रायः प्रायः अब सानसानो एजकोहरू नै उहाँ हुनुहुन्छ है, उहाँहरू हुनुहुन्छ। र म यो पनि अपिल गर्न चाहन्छु कि कतिजनालाई है, उहाँहरूलाई केही अब फाइनेन्सियल एसिस्टेन्स चाहिएको खण्डमा पनि हेल्प गरिदिनु सक्नुहुन्छ तपाईँहरूले है। र त्यस्तो त केही पनि छैन, हामी यहाँबाट उहाँहरूलाई लान्छौँ। र अर्को चाहिँ तपाईँको यो जुन चाहिँ सेलेक्सन हुन्छ, जसले चाहिँ यसमा मेडल ल्याउँछ, उहाँहरू चाहिँ फेरि आइएफए क्लासिक जुन चाहिँ गुवाहाटीमा हुन्छ प्रो कार्डको लागि, त्यसको लागि क्वालिफाई हुन्छ। यसको चाहिँ मेन मुख्य कारण चाहिँ यही हो।
को को सेलेक्सन को को भयो?
सेलेक्सनमा हाम्रो भएको छ, मेन्समा चाहिँ तपाईँको तुलाराम विश्वकर्मा छ, जसले चाहिँ मेन फिजिकमा सेलेक्सन भएको छ। उहाँको उमेर छ 22 वर्ष, उहाँ छ रम्फूदेखि। अर्को छ विल्सन अब्राहम, उहाँ पनि रम्फूकै हुनुहुन्छ, उहाँ 26 इयर्स अफ एजको हुनुहुन्छ। अर्को हुनुहुन्छ हाम्रो म्यान्डी रोय, जो अरूभन्दा अलिकति सिनियर एथलिट पनि हो। उसको, सी is from Namchi अनि उहाँको एज छ 23 इयर्स अफ एज। र चन्द्र राई, जो लास्ट इयर मसँगै गएर वर्ल्ड फिटनेस फेडरेसनलाई नै रिप्रेजेन्ट गरेर गोल्ड मेडल भइसकेको, उहाँ पनि जानुहुँदैछ, चन्द्र राई। अर्को छ, अर्को निलम राई छ, उहाँ सायद नयाँ हुनुहुन्छ। र अर्को सचिन गुरुङ, उहाँ पनि नाम्चीबाटै हुनुहुन्छ। र यति चाहिँ हामीले छनौट गरेको छौँ। र यतिमा पनि अब मैले चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको लास्टमा गएर चाहिँ फेरि एकपल्ट बिफोर कम्पिटिसन म फेरि एकपल्ट उहाँहरूलाई बोलाएर फेरि एकपल्ट उहाँहरूको जुन चाहिँ ट्रायल जस्तो हुन्छ र त्यसको आधारमा उहाँहरूलाई म यहाँबाट लिएर जानेछु डिसेम्बर महिनामा।
भनेपछि यो सङ्ख्या घट्नु पनि सक्छ?
यो घट्नु पनि सक्छ, हजुर, घट्नु सक्छ। यदि फर्म राम्रो भएन भने घट्नु सक्छ, किनभने नेसनल कम्पिटिसन हो, अलिकति एउटा लेभल हेरेर लानु पऱ्यो है। त्यहाँनिर अब सिक्किमलाई रिप्रेजेन्ट गरेर जाँदैछ उहाँहरूले। सो एउटा त्यति बेला फेरि उहाँहरूको एउटा सानो टेस्ट जस्तो हुन्छ।
जुन यो अलिकति टाइम छ नि है उता जानुभन्दा अगाडि, यो बिचमा जो सेलेक्सन भएको छ उहाँहरूलाई तपाईँले या यो फेडरेसनले के उहाँहरूलाई के ग्रुमिङहरू गर्छ या मतलब के?
हजुर, डेफिनेटली। म पहिला पनि तपाईँको उहाँहरूले अब जिम्स त आफ्नो आफ्नो हुन्छ उहाँहरूको है, आफ्नो आफ्नो ट्रेनर हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो पाराले गर्नुहुन्छ। तर जानुभन्दा अगाडि चाहिँ जहिले पनि म आफै उहाँहरूलाई गाइड गर्छु। र लास्टमा जुन चाहिँ हाम्रो अब यो डिप्लिट फेज हुन्छ है, सोडियम डिप्लिट भनिन्छ, कार्ब डिप्लिट भनिन्छ, यो मिलेन भने बडी राम्रो हुँदैन। यो फेजमा चाहिँ अभियसली मै नै गाइड गरेर लान्छु, पहिला पनि मैले नै गाइड गरेर लगेको। र उहाँहरूलाई ग्रुमिङ भन्दाखेरि हाम्रो अब बडी बिल्डिङमा र मेन फिजिकमा तपाईँको ब्युटी पेजेन्ट जस्तो ग्रुमिङहरूको त जरुरत पर्दैन। यसमा चाहिँ तपाईँको मेन चाहिँ अब बडीको जुन चाहिँ कन्डिसन हेरेर चाहिँ उहाँहरू त्यहाँ स्टेजमा उभिनुहुन्छ। उहाँलाई मेन चाहिँ पोजिङ हो, म्यान्डेटरी पोजिङहरू चाहिँ उहाँहरूले राम्रो गर्नु पऱ्यो है। त्यो आधारमा उहाँहरूलाई बिफोर एक दुई हप्ता अगाडि चाहिँ म नै उहाँहरूलाई गाइड गर्छु। र मेरो स्टुडेन्टहरू जो अलरेडी दुईजना छ, उहाँहरू त मसँगै नै हुन्छ रम्फू नै।
तपाईँ कतिको आशावादी हुनुहुन्छ यसपालि? लास्ट इयर त एकजनाले
एकजनाले, हजुर। हजुर, म अब नेसनलमा अब तपाईँको कम्पिटिसन त टफै हुन्छ, त्योमाथि अब योपालि पेन्डेमिक खोलिएर त्यो पनि गोवामा हो, त्योमाथि अब मेन सिजनको टाइममा है, अब सायद निकै होला कन्डिसन पनि त्यहाँनिर। र अब सक्यो भने त गर्नु सक्छ, किनभने अब प्रायःले गरि नै रहेको छ। र अब विशेष अब केटाहरूभन्दा पनि अब मेन चाहिँ मेरो एक्सपेक्टेसन सधैँभरि अब यता गर्ल्सपट्टि नै हुन्छ है। उहाँलाई मैले अब अपलिफ्ट गर्दै लगिरहेको छु। जसरी मैले अब रिसेन्टली तिनजनालाई स्पोन्सर गरेर वेट लिफ्टिङको लागि, हुन चाहिँ वेट लिफ्टिङ चाहिँ अलिकति हाम्रोभन्दा अलगै छ, र पनि अब मैले उहाँहरूलाई स्पोन्सर गर्छु भनेर तिनजना मेरोमा अलरेडी आउँदैछ, सानो सानो नानीहरू छ, 14-13 इयर्सको है।
उहाँहरूलाई अलरेडी अब एउटा एटलिस्ट अब मैले सकेकोसम्म चाहिँ पुऱ्याउँछु भन्ने एउटा मैले सोचेको थिएँ। र उहाँहरूमा पनि अब चन्द्र राई त राम्रै फर्ममा छ, अब उहाँको पनि योपालि कस्तो खालको हुन्छ त्यही हिसाबले अब त्यहाँ अब पर्फर्मेन्स त्यही खालको हुन्छ। मेरो चाहिँ उसमा के भनेको छ भने चाहिँ अब एभ्री टाइम एउटा अब म खासमा वर्ल्ड फिटनेस फेडरेसनको जज थाप्नुको कारण पनि मेरो चाहिँ यही हो। खासमा चाहिँ अब यहाँबाट हामी बाहिर जान्छ, हामी बाहिर गएपछि हाम्रो मान्छे त्यहाँ कोही पनि हुँदैन, हाम्रो नानीहरू अलमल्ल हुन्छ। अब क्या जान्छ उनीहरूलाई कहीँ न कहीँ क्या अब जरुरत पर्छ नि हाम्रो, त्यसको लागि चाहिँ मैले अब एउटा यो वर्ल्ड फिटनेस फेडरेसनलाई म थाम्छु भनेर मैले सिक्किमको भार लिएँ। र यसरी नै अब अहिले म देख्छु सिक्किममा अब छ सानसानो भाइहरू एथलिटहरू आउँदैछ। अब उनीहरूलाई के भन्छ तपाईँको फेडरेसनमा यसमा नखेल त्यसमा नखेल हुनु चाहिँ अब लास्टमा गएर चाहिँ खर्च पानी आफ्नै हुन्छ है, दुःख आफ्नै हुन्छ है, त्यो फेसमा कार्ब्स डिप्लिट, त्यो सोडियम डिप्लिट, त्यो अब आफ्नो अनुहारको सेपदेखि लिएर सबै बिगार्न आफै पर्छ है। अब कतिवटा प्रब्लम्सहरू हुन्छ नि, अब मुखहरू बार्दा अब एक दिन नखाँदा कस्तो हुन्छ है, त्यो चिजहरू फेस गरेर एउटा एथलिटले कम्पिटिसन खेल्नु जान्छ, त्यो पनि उसलाई त्यहाँबाट नखेल त्यहाँबाट नखेल भनिदिन्छ कि। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ आज मेरो WWF registered हो, यहाँबाट खेल अर्कोबाट पनि खेल। म चाहिँ एउटा खालि फिटनेसलाई प्रमोट गर्ने हो, सिम्पल। कसैसँग एउटा त्यो यो जिमको त्यो जिमको भन्नु पनि छैन मलाई, त्यो जग्गाको यो जग्गाको त्यो जात यो जात भन्नु पनि छैन। सिम्पल हामी सबै एउटा फिटनेस है, एउटा बडी बिल्डिङ लाइनको हो है। जसरी अब सागर दा शेखर दालाई याद पनि छ, मैले कहिलेदेखि यसलाई प्रमोट गर्दै आएको, म अझै पनि दिँदैछु। अब फ्री जिम्सहरू त दिइ नै रहेको छु, अब अझै पनि मेरोमा दिन्छु भनेर सोचेको छु मैले, आउने भाइ बहिनीहरूलाई म हेल्प गर्छु भन्ने एउटा मेरो चाहिँ अल्टिमेटली के भन्दाखेरि चाहिँ सिक्किममा फिटनेसलाई प्रमोट गर्ने। अब यसरी यस्तो यङ्स्टरहरू जाँदाखेरि चाहिँ के हुन्छ भन्दा हाम्रो नानीहरूले सिक्छ नि त। अब अहिले ड्रग्सको जुन उयो छ है, अब फिटनेसमा आएपछि एउटा एक सदन हुन्छ क्या त एउटा। त्यो चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि जतिजना यहाँ सिनियर्सहरू कतिजनाले फेडरेसन फेडरेसन गर्छ, त्यो कुराहरू हटाइदिने र हाम्रो नानीहरूलाई चाहिँ अब इन्करेज गर्ने, चाहे आज त्यो सञ्जय बुढाथोकीबाट खेलोस् चाहे अरूकोबाट खेलोस्, नानीहरू चाहिँ खेलोस्, उनीहरूको आफ्नो हो, मेहनत हो। र जसले सक्छ उहाँहरूले अलिकति हेल्प गरिदिने। अब कस्तो हुँदाखेरि अब फाइनेन्सियल प्रायः बडी बिल्डरहरू ठुल्ठुलो घरबाट आएको हुँदैन, प्रायः प्रायः अब मिडल क्लास फ्यामिली या त अब अलिकति साह्रै पर्छ उनीहरूलाई डाइट। अब नर्मल तपाईँको डाइट खानु पऱ्यो भने पनि उनीहरूले एउटा कम्पिटिसनको लागि उनीहरूले 50देखि 1 लाख रुपियाँ खर्च गर्नै पर्छ। अब त्यो पैसा प्राइज मनीमा पाउने होइन। एउटा के हो भन्दा बडी बिल्डरलाई चाहिएको एउटा सानो मेडल हो है, एउटा त्यही मेडलको लागि त खट्छ नि त, एउटा मेडलको लागि एउटा नामको लागि खट्छ। त्यसमा पनि अब पोलिटिक्स त्यो कुनि के हालिदिन्छ, यता फेडरेसन उता फेडरेसन, त्योहरू चाहिँ नहोस् भन्ने सिक्किममा क्या, त्योहरू चाहिँ हटाओस्। आज ऊ मेरोमा खेल्दैछ, भोलि अर्कोबाट खेल्दैछ, म चाहिँ खुसी हुन्छु, म सपोर्ट गर्छु। अल्टिमेटली चाहिँ यो हामी सबैजना एउटा फिटनेस लभर हो, फिटनेसको एउटा फिल्डमा आएको, हामीले चाहिँ फिटनेसलाई प्रमोट गर्नुपर्छ। त्यति नै हो मेरो चाहिँ।
तपाईँले भन्नुभयो यो मेडल ल्याउने चाहिँ IFA classic के भन्नु?
IFA classic चाहिँ तपाईँको अस्ति एउटा दार्जिलिङमा एउटा भाइ गयो मसँग, पुष्कर गुरुङ भन्ने।
त्यो चाहिँ के हो, एसियन लेभल हो?
That is like pro qualifier। उहाँहरूले चाहिँ दुईवटा प्रो कार्ड जित्छ कि त्यहाँबाट चाहिँ। प्रो कार्ड चाहिँ के हो तपाईँको भन्दा फरेन गएर खेल्नु पाउनुहुन्छ, त्यो चाहिँ फेडरेसनहरूले गर्छ। They are like international athlete, pro भन्छ नि, बडी बिल्डिङमा प्रो नै हो सबैभन्दा ठुलो। अन्त एउटा सानो मेरो जुन तुलाराम विश्वकर्मा छ नि, ऊ बिचरा भाइलाई चाहिँ खासमा मैले ल्याउनु खोजेको कारण चाहिँ के हो भन्दाखेरि, he's a bus driver, उसले बस कुदाउँछ राति 10-11 बजीसम्म है। अब जति अब फाइनेन्सियल त सपोर्टहरू गर्छु म यताउता, मैले चाहिँ ल्याउनु कारण चाहिँ के हो भन्दा चाहिँ उसलाई देखेर अरू पनि अगाडि आओस् भन्ने क्या त। अन्त उसलाई अहिले मैले अब यहाँनिर ल्याउनु पाइनँ, कारण गाडी पार्क गर्नु पाइनँ है। अन्त उसलाई पनि अलिकति कस्तो भन्दाखेरि चाहिँ अब हार्ड वर्किङ, बिहान तपाईँको जिम आउँछ एकछिन, दिनभरि गाडी कुदाउँछ, बेलुका 12 बजी सुत्छ, बिहान फेरि जिम आउँछ र ऊ कम्पिटिसनको लागि रेडी हुँदैछ है। अब त्यस्तो एउटा इक्जाम्पल नि।
तपाईँ यहाँबाट जानुभन्दा अगाडि एकपल्ट, किनभने त्यति बेला फेरि सेलेक्सन हुन्छ नि त।
हजुर। सेलेक्सन हुन्छ एक बेला फेरि, हजुर।
त्यति बेला तपाईँले जस्ट अब भोलि हुँदैछ भने आज जस्तो बात गर्दा भयो।
उसलाई, हजुर। एउटा त्यस्तो खालको मलाई चाहिँ त्यही अब इन्टेन्सन, हामी त अब कति गर्नु हो। हजुर। हजुर। रम्फूमै। अल the sky view झन् राम्रो लाग्छ नि। अल the
अब यो मेरो फर्स्ट नेसनल जाँदैछु हो। प्रिपेयर त्यस्तो प्रपरली भएको छैन, त्यही कारणले मलाई सञ्जय बुढाथोकी सरले नै जति सक्दो हेल्प गर्नुहुँदैछ। सो अब फर्स्ट टाइम नेसनल हो, एक्साइटेड पनि छु, डर पनि लाग्दैछ। तर मभन्दा पनि अब राम्रो एथलिटहरू छ, तर I'll give my best, जति सक्दो जति सक्दो म चाहिँ ब्रोन्ज होइन, सिल्भर होइन, गोल्ड मेडल नै लिएर आउँछु भनेर चाहिँ आशा राखेको छु।
यो फिल्डमा कहिलेदेखि हुनुहुन्छ तपाईँ?
लास्ट 2017देखिको गरेको, तर मैले 2019मा मिस अल्टिमेट पनि जितेको। त्यहाँदेखिको आफ्टर that अलिक घरमै त्यो पेन्डेमिकले बसेँ। त्यहाँदेखिको अहिले फेरि सरले गर्दा मात्रै म यहाँ अप्रोच भएको हो। सरले अगाडि बढ, नेसनल जाउँहरू भनिबस्नुहुन्थ्यो, त्यही कारण योपालि म निस्केको।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री, डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित, भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। अदन Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gallstone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.